अवस्थामा हुनुहुन्छ, घर आइदिनु। केटाकेटी दाजु ठुलो मम्मी ठुलो बुवाको माया सम्झेर आइदिनु, जहाँ भए पनि किन भन्न चाहन्छु।
तपाईँको चाहिँ दिदी?
हजुर, मेरो जेठान दिदी।
ए जेठान दिदी।
म चाहिँ काका बडाउको बुहारी।
ए जस्तो यहाँ तपाईँहरू उहाँसँग त कुराकानी हुन्छ होला नि त तपाईँहरूको होइन?
काका ससुराको बुहारी।
किन उहाँ
हामीसँग त त्यस्तो कुराकानी केही हुँदैन थियो, हाम्रो लागि चाहिँ असल अभिभावक जस्तै हुनुहुन्थ्यो।
एकदमै त्यस्तो मान्छे हो भने हामीले त्यसरी हिँड्छिन् त्यसो गर्छिन् भन्ने त्यस्तो खालको मान्छे छँदै छैन क्या। त्यस्तो व्यवहार
तर यतिका दिनसम्म किन चाहिँ है
हुन्छ नि, त्यसो शङ्का हुन्छ, उपशङ्का हुन्छ, त्यस्तो कसैलाई छैन
कसरी चाहिँ उहाँले घर छोड्न सक्यो त?
कि अपहरण गर्यो कि त्यस्तो पनि सोच भएको छ हामीलाई त।
आशंका
हजुर, अनि त्यस्तो मान्छे नभएपछि त होइन, शङ्का त हुन्छ नि त अनेक थरीका।
भनेपछि उहाँ कुनै त्यस्तै अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, त्यस्तो लाग्छ हामीलाई चाहिँ।
फेरि एकचोटि भनिदिनुहोस् त, तपाईँको दिदीलाई के भन्न चाहनुहुन्छ?
रेणुका दिदी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि घरमा कन्ट्याक्ट गरेर घर फ्यामिलीसँग सल्लाह गरिदिनु होला। केटाकेटीहरू दिनरात बाटो हेरिरहेछन्, रोइरहेको छन्। जसरी भए पनि जुन अवस्थामा भए पनि एकचोटि चाहिँ कन्ट्याक्टमा आइदिनु। जसको कन्ट्याक्टमा आइदिए पनि हुन्छ, हाम्रो कन्ट्याक्टमा, दाजुको कन्ट्याक्टमा, माइतीपट्टि जता भए पनि कन्ट्याक्टमा आइदिनु।
माइती परिवारमा।
हाम्रो फोन नम्बर तपाईँलाई थाहा छ, जसरी भए पनि कन्ट्याक्टमा आइदिनु होला।
हजुर, तपाईँहरूलाई नगरे पनि हाम्रो स्क्रिनमा नम्बर हुन्छ, हामीलाई
हुन्छ
हजुर हुन्छ।
गर्दा नि हुन्छ होइन?
हुन्छ, मिडियामा गर्नु।
हस् हस्।
आमा, तपाईँलाई तपाईँको बुहारीले कहाँनिर चाहिँ सुई लगाएको त्यो यावत कुराहरू देखाइदिनु ल।
हजुर यहाँ हो त,
उहाँ बस्ने कोठा
यहाँको कुर्सी रहेनछ। म यहीँ कुर्सी थियो, यही टेबल हो। म यहीँ बसेर मलाई सुई हानिदिन आएर अनि मलाई पेट दुख्यो होइन, मलाई पेट दुखेपछि यहीँ ढल्किनु न मम्मी भने कुर्सीमा यसरी ढल्केर बसेँ। यही झ्यालबाट यहीँ बिरन्चीमा यहीँ बसेर खाना खाएको देखेँ मैले। ल तिमीहरू खाना खाएर जाऊ, तिम्रो अब तालिम छ भने चाहिँ खाना खाएर जाऊ, धनसन्न छोडिदेऊ, म बरु आफै गर्छु, मेरो काम छैन भने। अनि त्यति भनेर म त्यो भुट पेट दुख्यो यसै गरेर ढल्किराखेँ। अनि धनसन्न गरेछन्, माथिबाट माथि चढेर अनि खुत्रो खुत्रो उत्रेर त्यो लिस्नाले छेल्छ। हेर्नु है, कस्तो कपडा लागेको थियो मैले देखिनँ।
यो कहाँनिर छेलिएको है, देखाउनुहोस् त, आउनुहोस् त।
हजुर यही हो,
यहाँ चाहिँ बुहारी छेलिएको,
यो बुहारी यसबाट यसले छेलियो होइन, म त्यहाँ बसेर त्यहाँ खाना खान यसले छेलियो होइन, म त्यहाँ खाना खाँदै थिएँ, बुहारी खुत्रो खुत्रो ओर्लिँदा यसले छेलियो, सठै उतै गइन्।
यहाँ लुक्नु भएको थियो मतलब? हजुर,
सधैँ यो बाटो जान्थिन्, यताको बाटो जान्थिन् र यता हेरेँ मैले, बुहारी यताबाट गइन्।
ओ हजुर, सधैँ चाहिँ यो बाटो हिँड्नुहुन्थ्यो होइन, अहिले चाहिँ यताबाट सिधै गयो
सधैँ यो बाटो हिँड्थिन्, अहिले चाहिँ खुत्रो खुत्रो
यताबाट
पूर्वतिर।
उत्रिन्, नदेख्ने गरी झलक झुलुक मात्रै यहाँबाट देखेँ मैले।
सिधै तपाईँले नदेख्ने गरी यताबाट।
अनि यहाँ तल पुगेपछि मम्मी गएको है भने नि सठै गइन् उता उतै, म चाहिँ यता निस्किन्छन् भनेर यता हेरेँ, यता गइनन्। अनि परतिर हाम्रो भान्जी ज्वाइँ हुन्छ क्या यहीँ बाटैमा, अनि उहाँले कहाँ हिँड्यौ रेणुका भन्नुभएछ। म रङ्गेली हिँडेँ कि भिना चाहिँ तपाईँ जानुहुन्छ भन्दा होइन जान्न म भन्नुभएछ।
उहाँ चाहिँ सफारी चलाउनुहुन्छ
होइन खेतीपाती नै हो, घाँस काट्दै कलमा हात धुँदै हुनुहुन्छ, बाटैमा छ कल।
ए
अहिले आज रुममाथि छ, जाने हो।
रुम चाहिँ कहाँ हुनु? रुम चाहिँ कहाँनिर हो?
यस्तै यसले यो बाक्लीले छेलिएर मैले देखिनँ,
यसले गर्दा?
यसले गर्दा छेलियो, मैले कस्तो कपडा लगाएको भनेर देखिनँ। हजुर यता आउने त, यता हो रुम चाहिँ।
ए यो रुम हो,
हजुर यता छ रुम चाहिँ, यो रुम हो।
रुम यो है, यहाँ रुम हो।
हजुर यही रुम हो।
बुहारीको कपडा राख्ने कुन हो?
बुहारीको कपडा राख्ने यिनै दुईटामा राखेको छ है।
यहाँ कपडाहरू छ कि छैन बुहारीको?
बुहारीको कपडाहरू एक दुई जोर चाहिँ अब त्यो ब्याग भर्खर अनलाइनबाट मगाएको रहेछ, अरू ब्याग छन् होइन, अनलाइनबाट मगाएको रहेछ।
हजुर
अनलाइनमा छोराले ल्याइदिएछ ब्याग चाहिँ चोकबाट।
हजुर हजुर
अब कस्तो थियो उसले त हेरेन।
हजुर।
अनि छोरीले चाहिँ त्यही खोइ पर्पल कलरको ब्याग छ भन्दै अब त्यस्तै बोकेको।
बुहारी सुत्ने चाहिँ यही हो।
यही हो सुत्ने कोठा, छोरा उता बुहारी यता, नाति नातिना यिनी हो सुत्ने, यही हो।
ए भनेपछि यहाँनिर तपाईँहरूले हेर्नुभयो कि भएन बुहारीको कपडाहरू?
कपडाहरू हेरेँ अलिअलि त्यो छन्, कपडाहरू छन्, अब
कतिवटा छ कतिवटा छैन थाहा छ तपाईँको? सबै छ।
सबै छ,
छन् भन्दा नि एक दुई जोर चाहिँ छैन होला।
बोकेर गएछन्।
म त्यो धेरै चाहिँ होइन, एक जोर चाहिँ बोकेको छ होला विचारमा चाहिँ।
ए एक दुई जोड चाहिँ बोकेको छ।
एक जोर बोकेको। अनि अब गरगहनाहरू अब देखि कानको छैन अरे, अनि अब बाला थियो, अब त्यो अब त्यस्तै कति अब त्यो पनि मलाई थाहा छैन, त्यस्तै बाह्रनीभरिको थियो होला।
गरगहनाहरू? हजुर, कति तोलाको?
उहाँले लगाएको
ला दिएको थियो। अब त्यो मासेर अर्थकै बनाएको एउटा माइली तिल्लरी छ, अनि अब एउटा नातिनीको औँठी र उसको औँठी छ, त्यति नै।
पैसाहरू कति लिएर जानुभयो?
पैसाहरू चाहिँ अब 28,000 भर्खर अस्ति खसी बेचेका थिए उनीहरूका।
हजुर।
अनि त्यस पछाडि उसको अब के अरे तलब सलब सन्जयको साउ थियो अरे नि त,
ओ 28,000मा बेचेको, ए 28,000मा बेचेको खसीको पैसा पनि लिएर गइन्,
खसीको पैसा थियो। अनि त्यो लगिन होला अब भन्दैछ।
त्यो पनि।
अनि ऊ त्यो के अरे 18,000 ब्याङ्कबाट झिकेछिन् एक ठाउँमा, अनि 4,000 सेयर किनेको थियो अरे, त्यो 4,000 पनि झिकेछिन् नेपाल ब्याङ्कमा।
हजुर हजुर हजुर। ओ ल हिँड्नुहोस्, कहाँ कुन दिशातिर जानुभयो ठ्याक्कै देखाउनुहोस् त हामीलाई।
त्यति चाहिँ थाहा पाइयो।
दर्शकवृन्द, जुन बुहारी चाहिँ यसरी कोठाबाट चाहिँ पार भएको सासुआमालाई ढाँटी ढाँटी चाहिँ उहाँ चाहिँ पार भएको छ।
यसै उत्रिन् होइन,
सधैँ हिँड्ने बाटो त्यागी चाहिँ सधैँ हिँड्ने बाटो छोडी अर्कै बाटो चाहिँ गएको भनेर यहाँ आमाले, सासु आमाले चाहिँ पुऱ्याएकी छिन्।
यसै यसले छेलियो नि, उता बसेको मान्छे छेलियो नि होइन। म त त्यहाँ बसिरहेको थिएँ अब खाना खानलाई, अब खुटु खुटु हुँदैन, यसै यसै गइन्, यसै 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 गइन्, यतातिर गइन्, यतातिर गइन्।
हजुर हजुर। ए यसो गयो, यतातिर गयो। ओ सधैँ हिँड्ने बाटो चाहिँ यो बाटो हो है।
सधैँ हिँड्ने बाटो चाहिँ यो अगाडिको बाटो,
यो बाटो चाहिँ तपाईँलाई देख्नुहुन्छ भनेर चाहिँ भागेर यो बाटो जानुभएको होइन?
खोइ त्यही हो कि अब यो बाटो सट्टै गइन्। अनि यो बाटो देख्ने चाहिँ परतिर अलिअलि मधेसी केटीहरू देखेँ, अनि भान्जे ज्वाइँले स्वयं देख्नुभयो।
हो। ल अब हामी अन्तिममा छौँ। तपाईँको बुहारीले पक्कै पनि मोबाइल छ नि बुहारीसँग होइन? मोबाइल पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होइन तपाईँको बुहारीले?
छ मोबाइल। हजुर हजुर।
र यो भिडियो हेर्दै हुनुहुन्छ भने बुहारीलाई के भन्न चाहनुहुन्छ?
बुहारी तिमी जहाँ छौ तिमी सम्पर्कमा आऊ, चाँडै आऊ, तिम्रो छोराछोरी एकदम रोइराखेका छन् यहाँ, हामीलाई सम्हाल्न गाह्रो परिरहेछ। बाबुले जहिले पनि राति मम्मी मम्मी भन्छ, खोज्छ होइन।
हजुर
छोरी पनि त्यस्तै एकदम न्यास्रो मान्छे, त्यही हो भन्ने, जहाँ छौ सम्पर्कमा आऊ, तिमी यहाँ छु भनेर मात्रै खबर गर, त्यति भयो हुन्छ, तिम्रो खुसी गर, त्यति नै भन्छु।
हस्। किन तपाईँहरूको चाहिँ को पर्नुहुन्छ उहाँ हराउने चाहिँ?
देउरानी
ए देउरानी हराएको कारणले गर्दा रोइराख्नु भएको तपाईँहरू है, पुरा सकमै बस्नुभएको छ होइन तपाईँहरू? उहाँ पक्कै पनि यो भिडियो देखिसकेपछि, तपाईँहरूको आँसु देखिसकेपछि पक्कै पनि फोन गर्नुहुन्छ र तपाईँहरूलाई होइन?
र भान्जी ज्वाइँ चाहिँ आउनु भएन।
तपाईँको देउरानी बुहारी होइन हुनुहुन्छ र उहाँलाई के के भन्न चाहनुहुन्छ भन्नु?
जहाँ भए पनि जस्तो ठाउँमा भए पनि सकुशल घर आइदेऊ।
हजुर
छोराछोरी रोएर भइरहेछन्, सानो अबोध बालक बिचरा मम्मी मम्मी भन्छ, जसरी भए पनि तिमी एकचोटि सम्पर्कमा आइदेऊ भन्न चाहन्छु हामी।
उहाँको पनि आँसु धेरै बगिरहेको छ होइन, झरिरहेको छ। हजुरले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
रेणुकाजी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ घर आइदिनु। केटाकेटी दाजु ठुलो मम्मी ठुलो बुवाको माया सम्झेर आइदिनु, जहाँ भए पनि किन भन्न चाहन्छु।
तपाईँको चाहिँ दिदी?
हजुर, मेरो जेठान दिदी, म चाहिँ काका बडाउको बुहारी।
ए जेठान दिदी।
काका ससुराको बुहारी
ए जस्तो यहाँ तपाईँहरू उहाँसँग त कुराकानी हुन्छ होला नि त तपाईँहरूको होइन? किन उहाँ
हामीसँग त त्यस्तो कुराकानी केही हुँदैन थियो, हाम्रो लागि चाहिँ असल अभिभावक जस्तै हुनुहुन्थ्यो।
एकदमै त्यस्तो मान्छे हो भने हामीले त्यसरी हिँड्छिन् त्यसो गर्छिन् भन्ने त्यस्तो खालको मान्छे छँदै छैन क्या। त्यस्तो व्यवहार
तर यतिका दिनसम्म किन चाहिँ है,
हुन्छ नि, त्यसो शङ्का हुन्छ, उपशङ्का हुन्छ, त्यस्तो कसैलाई छैन
कसरी चाहिँ उहाँले घर छोड्न सकिँदैन?
कि अपहरण गर कि त्यस्तो पनि सोच भएको छ हामीलाई त।
आशंका
हजुर, अनि त्यस्तो मान्छे नभएपछि त होइन शङ्का त हुन्छ नि त अनेक थरीका।
भनेपछि उहाँ कुनै त्यस्तै अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यस्तो लाग्छ हामीलाई चाहिँ।
फेरि एकचोटि भनिदिनुहोस् त तपाईँको दिदीलाई के भन्न चाहनुहुन्छ?
रेणुकाजी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि घरमा कन्ट्याक्ट गरेर घर फ्यामिलीसँग सल्लाह गरिदिनु होला। केटाकेटीहरू दिनरात बाटो हेरिरहेछन्, रोइराखेको छन्। जसरी भए पनि, जुन अवस्थामा भए पनि एकचोटि चाहिँ कन्ट्याक्टमा आइदिनु। जसको कन्ट्याक्टमा आइदिए पनि हुन्छ, हाम्रो कन्ट्याक्टमा, दाजुको कन्ट्याक्टमा, माइतीपट्टि जता भए पनि कन्ट्याक्टमा आइदिनु।
माइती परिवारमा
हाम्रो फोन नम्बर तपाईँलाई थाहा छ, जसरी भए पनि कन्ट्याक्टमा आइदिनु होला।
हजुर, तपाईँहरूलाई नगरे पनि हाम्रो स्क्रिनमा नम्बर हुन्छ, हामीलाई
हुन्छ
हजुर हुन्छ।
गर्दा नि हुन्छ होइन?
हुन्छ, मिडियामा गर्नु।
हस् हस्।